यो हाम्रो बारी हो। देख्दाखेरि सानो क्षेत्रमा फैलिएको सानो क्षेत्र छ। हाम्रो प्याज खेती हो। यसमा थोरै सानै जग्गा भए पनि यसबाट किनेर बाहिर विषादी हालेको चिजहरू खान परिरहेको छैन, किनभने हामीलाई पुगेकै छ। लगभग यो सानो जमिनमा हामीले यसरी प्याज, यहाँनिर प्याज लगाएका छौँ। यो प्याज गोडमेलको तयारीमा छ। यसलाई प्याजलाई गोड्ने पनि तरिका हुन्छ साथीहरू। यो प्याजलाई यसरी चाहिँ गोड्दै गर्दाखेरि यसलाई चाहिँ भाँच्नुपर्ने हुन्छ। यसरी पल्टाएर गऱ्यो भने यसमा चाहिँ दाना पछाडि ठुलो लाग्छ। हुन त हामीले दाना भन्दा नि यसको पातहरूकै प्रयोग ज्यादा गर्ने गर्छौँ। दालमा झानेर खान पनि हुने, यसैको आलु मिसाएर तरकारी बनाएर खान पनि हुने। यो धेरै किफायती छ, यसले शरीरलाई पनि बहुत धेरै राम्रो गर्छ। यसमा तोरी साग खानको लागि लगाएको हामीले। यसमा हामीले यति यो पहिला अलि अघिल्लो महिनामा लगाएको यो यसको साग आउने भागहरू सबै हामीले खाइसक्यौँ। अब यो चाहिँ अब खनेर अब अरू नै चिज लगाउनु हामी तयारी गर्दैछौँ। यहाँ यसको साइड साइडमा हामीले पाता उम्रिन पात खानका लागि अर्को साग लगाइरहेका छौँ। यता हामी सिमी लगाइरहेका छौँ। यो सिमी हो। पछाडि यो सिमीको लागि यहाँ थाक्राको पनि तयारी भइरहेको छ। हामी थाक्रा यता पनि लगाउने गर्छौँ भने यतातिर यही जालीबाट पनि हामीले के गर्थ्यौँ, थाक्राको आपूर्ति गरिरहेका हुन्छौँ। अब यता यो चाहिँ देखिने यसलाई काठमाडौँतिर बकुल्लो भन्छ, हामीहरूले यसलाई सिप्चना भन्छौँ। यो सिप्चना निकै मलाई त एकदम मिठो लाग्छ। यसका हरिया कोसाहरू टिपेर आलुमा पकाउँदा धेरै नै टेस्टी लाग्छ। यता यो गोलभेडा छ, यो गोलभेडा चटनी, गोलभेडाको चटनी भनेपछि त जिब्रो रसाउँछ। यहाँ टमाटर अलिक चिसो सिजन भएको हुनाले टमाटर चाहिँ भइमै भएको छ। यहाँ हामीले धनियाँ यो पहिला यो 2-3 महिना अगाडि लगाएको धनियाँ हो। यसको विकल्पमा हामीले उतापट्टि पनि लगाइरहेका छौँ। अब यो चाहिँ फलिसकेको छ। यसलाई अब यसको बिउ पछि मसलाको रूपमा पिस्नका लागि काम दिन्छ। अहिले चाहिँ यसलाई यतिकै पाक्नको लागि प्रतीक्षा गरिरहेको हो। यो सिप्चना हो। यसको हामीले छेउछेउमा सिप्चना लगाइरहेका छौँ भने यता यो केराउ हो। केराउको मुन्टा पनि खान सकिन्छ र यसको दाना, यसको कोसालाई टिपेर तरकारीको रूपमा प्रयोग गर्न पनि सकिन्छ। यता अनि इस्कुस छ, त्यहाँ इस्कुस फलिरहेको छ। यसको अचार निकै मिठो हुँदो रहेछ। यो अचार यसरी हामीले चाहिँ यसो माथि माथि इस्कुसहरू, यो इस्कुस अब निक्लिने बेला भइसकेको छ। यो खुर्सानी हो। खुर्सानी यो पाकेर पनि हामीले यसलाई काटेर फेरि यसलाई फेरि यो पलाउँछ, यसलाई फेरि पलाओस् भनेर हामीले यसलाई बाँधेर यसलाई चाहिँ लत्रिन नदिएर यसको हरियोपनलाई कायम गरी फेरि यसलाई फल्नका लागि बाध्य पारिरहेका छौँ। यता यो सिप्चना नै हो। हामी छेउछेउमा पुरै सिप्चना नै लगाएको हो। यसको आडमा केराउ अनि गोलभेडा यस्तो यस्तो थाक्रे बालीहरू हामीले लगाइरहेका छौँ भने यो अहिलेको लागि खानका लागि अहिले रिसेन्टली चाहिँ हामीले प्रयोग गरिरहेको। यहाँ पनि प्याज नै लगाइरहेका छौँ। यो प्याज गोड्न पर्ने अवस्थामा छ। यी ठाउँ ठाउँमा पालुङ्गो यो खाइसकेको फेरि पलाउने प्रतीक्षामा यसलाई राखेको। हामीले यस फेदमा पनि अरू लगाइसकेका छौँ। अब फेरि यो फेदमा बढ्दैछ। यी हामीले यतातिरको फेदमा यी गोबी लगाइरहेका छौँ भने यहाँ पनि पहिला पालुङ्गो नै थियो। यहाँ यसलाई लुणेको साग भन्छन्। यो लुणेको साग, यो चाहिँ बेथेको साग हो, सुम्पूको साग हो। हामीले यहाँ सुम्पूको साग पनि लगाइरहेका छौँ। सुम्पूको साग बिचबिचमा हामीले भाजी पनि लगाएका छौँ।
गोडमल र प्याजको जङ्गलहरू गोडेर यसलाई कम्पोष्टमल तयार गर्ने र फेरि कम्पोष्टमल तयार भइसकेपछि हाम्रो आर्गेनिक तरकारीहरू उत्पादन गरी शरीरलाई स्वस्थ र विषादीरहित खाने तरकारीहरू उत्पादन गर्न गइरहेको छु म।
अथवा मटेरियलहरूलाई, सड्न सक्ने मटेरियलहरूलाई यहाँ जम्मा गरेर हामीले चाहिँ यहाँबाट निस्केको मललाई, गड्यौला पनि छ यहाँ, निस्केको मललाई हामीले यहाँ यसरी जम्मा गरेर राख्छौँ र पछि चाहिएको बेलामा यो चाहिँ हामीले हाल्छौँ।